Hello everyone, welcome back to our another new vlog. So before and after देखाउने टाइम भइसक्यो। हाम्रो चाहिँ पुरै घर कलर गरेर, रुमहरू कलर गरेर अर्कै बनाइसक्यो। सो यहाँ चाहिँ छ हाम्रो फोटो। यो चाहिँ वालपेपर हामी दुवैजनाले चुज गरेको, किनभने अलिकति सफा पनि दुवैजनालाई अलिकति प्लेन सफा मनपर्ने भएकोले यस्तो खालको यस्तो कलर, किनभने अलिकति धेरै बुट्टाहरू भयो भने चाहिँ कस्तो रफ देख्छ नि त, अनि भित्तामा धेरै कुरा राख्न पनि मिल्दैन, त्यसले नै वालपेपरको त्यो प्रिन्टले नै कभर गर्छ नि त। सो त्यही भएर हामीले चाहिँ यस्तो कलर चुज गऱ्यौँ। मन पर्यो, मलाई पनि मन पर्यो, उहाँलाई पनि मन पर्यो। सो यो छ हाम्रो युट्युबको सिल्भर प्ले बटन, यस्तो छ। 1 लाख सब्सक्राइबर्स भएको बेलामा दिएको। यो चाहिँ यताको वालमा थियो, यहाँनिर हामीले सिफ्ट गरेर यहाँनिर पुर्यायौँ। सो यहीँ राम्रो देखियो। अनि यो चाहिँ उहाँको बजाउन नजान्ने मान्छेको गिटार, रहरले किनेको गिटार, यो यत्तिकै बसिरहेछ। सो यस, कुन्द्री चाहिँ हुनुहुन्न आज घरमा, because उहाँको मिटिङहरू छ अरे। हामी 2 दिनदेखि घरमै थियौँ, यताउता यताउता सरसफाइ होइन, चेन्ज गर्ने सबै कुरा हुन्छ नि। अनि यो चाहिँ उहाँले पहिला रेड कलरको राख्नु भएको थियो लामो, अनि त्यो चाहिँ पुरानो भएर निकालिदिएको। अनि त्यसपछि यो चाहिँ हामी दुईजना ठमेलमा गएर किनेको। सो यस्तो लाइट चाहिँ मलाई लाइटहरू एकदम मनपर्छ होइन रुममा। सो यो चाहिँ मैले चुज गरेको लाइट, यो चाहिँ उहाँले ल्याउनु भएको ल्याम्प। यो चाहिँ लाइटले कस्तो राम्रो देखेको थियो यो ड्रिम क्याचर यहाँनिर है, यहाँनिर लाइटले यहाँभन्दा माथि, तर अब ठाउँ नभएर मैले यहाँनिर राखिदिएँ। सो यस्तो भएको छ रुम। ल ए यहाँ हुनुहुन्छ बेला कुमारी श्रेष्ठ। बेला कुमारी श्रेष्ठले उहाँनिर मजाले मिलाइदिएको मैले यो उहाँ गएर उहाँ लम्पसार पर्नु भएको छ। ए लम्पसार कुमारी, लम्पसार कुमारी, तिम्रो बाबा त तिमीलाई जहिले पनि छोडेर जान्छ, कस्तो बेइमानी बाबा हो। तिमीलाई चाहिँ रमाइलो लागेर अनि नयाँ ओर्नेमा छुटेको। आमा अनुहार हेर न ठ्याक्कै कुन्द्री जस्तो भनेर भन्नु नमिल्ने। सो यस्तो भएछ। अनि यो पनि मैले चुज गरेको यो टर्किसवाला। यो ठुलोवाला चाहिँ यहाँनिर धेरै ठुलो हुन्छ नि त, यहाँसम्म यहाँ ठुलै हुन्छ। यो यत्रो साइज र ठुलो साइज मात्रै पाइयो, अनि त्यही भएर सानो साइज त अस्ति नै लिएर आएको। अनि उहाँको यो गेमिङ चेयर चाहिँ यो बाहिर थियो, उहाँले कहिले काहीँ लाइभ बस्नुहुन्छ भनेर यहाँ लिएर आउनु भएको छ। यहाँनिर बसेर लाइभ बस्नुहुन्छ उहाँ। एन्ड then यहाँनिर चाहिँ क्रिम कलरको के भन्छ त्यो ऊ पाइन्छ क्या, कभर, सोफा कभर, त्यो लिएर आएर राख्नुपर्छ because यो म्याच गरिरहेको छैन नि त। सबै कुरा एकैचोटि भ्याइँदैन, अब मेरो पनि काम छ, उहाँ पनि हिँडिरहनु भएको छ। अब यो भ्याएको बेलामा यहाँको कभर लिएर आउने। सो यो योसँग म्याच हुने। अनि अस्ति नै त यो ग्रे कलरको पर्दा कस्तो राम्रो देखेको थियो है, अहिले लाइट लगाएपछि चाहिँ यो चाहिँ अँध्यारो देखिरहेको के, तर मलाई मन परेर ल्याइदिएको मैले। ठिकै छ, चेन्ज गरौँला फेरि, केही छैन। एन्ड then ढोकाको कलर चाहिँ उहाँले चुज गर्नुभएको। ढोकाको कलर चाहिँ खै अब यस्तो मन पर्यो उहाँलाई, मैले चाहिँ व्हाइटै लगाइदिनु, व्हाइट पिस राम्रो देखिन्छ भनेको। म ढोका लगाइदिएँ आउँछु। यहाँ चाहिँ पानी रसाएर यहाँनिर त्यो के भन्छ चिसो भएर यहाँबाट सबै उकिरहेको थियो, चाहिँ राम्रो भएछ अहिले चाहिँ। अनि यो एउटा ड्रिम क्याचर थियो पहिले लिएर आएको, यो चाहिँ यहाँ झुन्डाइदिएँ मैले। सो यहाँ छ हाम्रो फोटो, यो चाहिँ म पर्नुभयो, यो चाहिँ उहाँ पर्नुभयो। सो यस्तो छ ढोका चाहिँ यस्तो देखेछ। हामीले फर्स्टमा भित्तामा यहाँ मात्रै वालपेपर लाउने भनेको थियौँ होइन, तर यो अलिकति बढी पनि भयो, अनि यहाँ लगाउनु यहाँ राम्रो देख्छ, यो पार्टमा राम्रो देख्छ भन्नुभयो वालपेपर लाउने दाइले पनि। सो अनि बाँकी भइसकेपछि यो हामीले पुरै लगाइदियौँ क्या, भित्र पनि कस्तो राम्रो देखेछ है। ओ वाउ नाइस, हेर्दैछ उसले पनि राम्रो देख्यो भनेर। यो मेरो घर हो कि होइन, यो मेरो रुम हो कि होइन भनेर टेन्सन छ। हेर्नुहोस् न त्यहाँ लम्पसार कुमारी यस्तो यस्तो छ। ल अब चाहिँ बाहिर हेरौँ है त। बाहिर हलमा चाहिँ धेरै कुरा गर्नु बाँकी छ अझै पनि। सो will show you. यहाँबाट चाहिँ यस्तो देख्छ। अब हामीले यहाँ त कलर त लगायौँ होइन, हामीले कलर त लगायौँ। यो चाहिँ हाम्रो झुमर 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 झुमर, ल यस्तो देख्छ यहाँबाट है। अनि यो सबैमा यस्तै कलर लगाएको, सेम कलर। अनि यो दराज चाहिँ हट्छ, यो दराज हट्छ। अनि यो मान्छे पनि आउट हुन्छ, गेट आउट हुन्छ यो मान्छे, गेट आउट। सो अब यहाँ पनि पङ्खा चाहिहाल्यो भनेर त्यहाँ एड गरिदिएको, तपाईँ त्यहाँ सजाउने कुरा राख्ने भनेको थियो। अब हेरौँ के हुन्छ, अझै गर्नै बाँकी छ हलमा चाहिँ। सो यो चाहिँ मैले ऊ मात्र देखाएको है। यो यहाँ चाहिँ सोफा हुन्छ, यस्तो एल आकारको सोफा हुन्छ। अनि यो दुइटै दराज हट्छ यहाँनिर। त्यो चाहिँ हामीले अर्डर दिएको छ, बिस्तारै आउँछ। यो चाहिँ पछि फिनिसिङ भएपछि देखाउँछु। यो हल चाहिँ उहाँ हुनुहुन्छ सबिनजीको बुवा, यहाँ हुनुहुन्छ सबिनजीको बच्चाहरू। उहाँले धेरै माया गर्नुहुन्छ, माछालाई पनि आउने बित्तिकै हेर्नुहुन्छ अनि दाना पानी दिनुहुन्छ, सफा गर्नुहुन्छ, जारको पानी हाल्नुहुन्छ, एकदम माया गर्नुहुन्छ। सो यसको लागि चाहिँ यत्रो एक्वेरियम राख्ने यहाँनिर लिएर आउनुपर्छ। अब मिलाएर यस्तो छ। यो डाइनिङहरू सबै हट्छ अहिले चाहिँ। ल कस्तो राम्रो देखियो। ल यस्तो छ है रुम टुर। अनि यो बेड पनि बिस्तारै चेन्ज हुन्छ। यो बेड पनि अब अलि अर्कै खालको बेड मनपर्छ मलाई। सो यस बेड चेन्ज हुन्छ। हेलो, सो मैले चाहिँ बाहिर गएर यस्तो लुगा लगाएर भिडियो एन्ड टिकटक सबै खिचेर आइसकेँ। सो अब चाहिँ कुन्द्री आउनुलाई एकदम लेट हुन्छ, भरे मात्र आउनुहुन्छ। सो अहिले चाहिँ म बाहिर जान्छु, मेरो सानो कामहरू छ, सकाएर अनि भरे फेरि कुन्द्रीसँग भेटेर गफ गर्नुपर्छ। अहिले चाहिँ अब मैले रुम देखाइहालेँ बिफोर एन्ड आफ्टर कस्तो भयो भनेर। बाहिर हल अझै पनि सिँगार्न बाँकी छ, सिँगारिसकेपछि फेरि म देखाइहाल्छु होइन भिडियोमा। सो कुन्द्री चाहिँ मिटिङमा जानुभएको छ अनि अब उहाँ आउनुलाई लेट हुन्छ, सो कुरेर बस्ने कुरा पनि आएन होइन। अनि म चाहिँ एकछिन बाहिर जान्छु। यो चाहिँ मेरो आजको टिकटक बनाउनुको लागि यसरी लगाएको है मैले चस्मा, र यो चाहिँ नयाँ लुक्स भनेर I mean getup change गरेको भनौँ न। सो तपाईँहरूले मेरो भिडियो, टिकटक, फोटोजहरू चाहिँ इन्स्टाग्राम, फेसबुक अनि त्यसोमा हेर्न पाउनुहुन्छ, चेक गर्नु होला। सो अहिले चाहिँ म बाहिर जान्छु। यहाँ चाहिँ रियाना र आज स्याटरडे हो नि त, सो रियाना घरमै छ। अनि यहाँ चाहिँ रियाना चाहिँ बेलालाई हेरेर बस्छ, म चाहिँ जान्छु। Bye Riyana, bye Bela, so I'm going, bye bye.
बाङ्गो भएको थियो।